नेपाल, जो हिट तोही फिट।
को लागि र सबैलाई धेरै धेरै धन्यवाद। म धन्यवाद दिइरहनु पर्छ मेरो प्राविधिकहरूलाई। अब सुरु भयो छक्का पन्जा, दीपक कृपाको छक्का पन्जा 2। हट्दै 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 अगाडि, हट्दै अगाडि, हट्दै। हाम्रो बुवा हो मदन दा, हाम्रो बुवा हो। वसु दिदी हाम्रो आमा हो, लक्ष्मी दिदी हाम्रो आमा हो।
Shukla, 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 happy birthday to you. Happy birthday. Hello, Shukla.
छक्का पन्जा २ ले 51 दिन भव्यताका साथ चलेर जुन रेकर्ड राखेको छ, यो ऐतिहासिक 51 दिनको सेलिब्रेसन आज कार्यक्रममा हामी छौँ र केक काटियो र केक खुवाउने काम भइरहेछ। र यो केक तपाईँहरू सबैको लागि पनि छ, तपाईँहरू सबैका लागि पनि आइपुग्छ। आहा, कति मिठो।
छक्का पन्जा 1ले चाहिँ 100 डेज मनाएको थियो, अहिले यहाँ 51 डेज मनाइराखेको छ। सो एकदमै खुसी लागिरहेको छ आफ्नो फिल्म यस्तो राम्रो गर्दाखेरि।
वर्षाजी जस्तो छक्का पन्जा 3 पनि बन्ने कुरा छ होइन, त्यही टिम हुनेछ फिल्ममा भन्ने कुरा छ होइन। यसपटक नाइलनको सारी भेटिन्छ कि भेटिन्न?
खासमा अब छक्का पन्जा 3 बन्ने कुरा चाहिँ छ होइन, तर स्टोरीको बारेमा चाहिँ मैले अहिलेसम्म सुनेको छैन र मलाई अहिलेसम्म स्क्रिप्ट आइ पनि पुगेको छैन, त्यही भएर मलाई यसबारेमा केही पनि थाहा छैन।
छक्का पन्जा 2 चलिरहँदाखेरि वर्षाजीको मनमा चाहिँ त्यो एउटा खुसी हुन्छ नि, त्यो खुसी कति छ?
एकदमै खुसी छ। अब आफ्नो फिल्म चाहे छक्का पन्जा होस् या कुनै अरू आफ्नो फिल्मले राम्रो गऱ्यो भने चाहिँ डेफिनेटली खुसी भइहाल्छ।
त तपाईँले भन्नुभएको थियो नि मलाई चाहिँ एउटा सोलो फिल्म चाहिएको छ जुन चाहिँ मैले नै तानु दर्शक भन्ने, त्यो त अझै आएको छैन नि है।
हजुर, त्यो चाहिँ आएको छैन। अब मैले चाहिँ अब कुरिरहेको छु होइन, त्यसको लागि अहिले म प्रोसेस पनि गरिराखेको छु, या बडी मेन्टेनदेखि भनौँ या आफ्नो एक्टिङ एबिलिटी भनौँ होइन, त्यो सबैलाई अहिले सिक्दैछु अहिले बिस्तारै गर्दैछु।
भनेपछि त्यो फिल्म आउँछ चाँडै?
त्यो फिल्म आउँदैछ, डेफिनेटली आउँदैछ, बन्दै पुरो भइसक्यो।
आउँदैछ, बन्दैछ, कुरो भइसक्यो।
अब खालि म त्यो फिल्मको लागि अराउन्ड लाइक 10 केजी।
कति केजी घट्नुपर्छ वर्षाजी? अहिले कति केजी घट्नुभयो?
हजुर,
अहिले कति केजी घट्नुभयो?
अहिले चाहिँ म भर्खरै 2 केजी घटेको छु।
8 केजी चाहिँ कसरी घट्ने त? 8 केजी बाँकी रहेछ।
8 केजी बाँकी छ, टाइम पनि बाँकी छ, अझ 3 महिना बाँकी छ बाँकी।
तपाईँ एकदमै धेरै खाना रुचाउने मान्छे, त्यो ब्यालेन्स गर्न गाह्रो भएको छ होला है?
डेफिनेटली एकदमै गाह्रो भएको छ होइन। सुरु सुरुमा चाहिँ अब एकदमै विक फिल हुने होइन, रिङ्गटा लाग्ने यताउतिहरू भइराखेको थियो, तर अहिले चाहिँ त्यस्तो रिङ्गटा लाग्नेहरू चाहिँ भएको छैन, तर गाह्रो चाहिँ भइरहेछ खानाको स्मेल सुन्दाखेरि चाहिँ।
मन थाम्या छ
सकेसम्म कोसिस गरिरहेको छु होइन, तर त्यति साह्रो थामिसकेको।
कि रेस्टुरेन्टतिर जानै छोड्नुभयो तपाईँ?
सकेसम्म चाहिँ म प्रायः जस्तो घरमा बसेर हुन्छु, त्यो रेस्टुरेन्टतिर गयो भने खाइहाल्नुपर्छ भनेर होइन, अहिले चाहिँ घरमै बसिरहेको छु प्रायः जसो, तर यहाँ कहिलेकाहीँ चाहिँ बाहिर खाइरहन्छु।
Okay okay okay, thank you.
Thank you.
दाइ, त्यो छक्का पन्जा पनि चल्यो, छक्का पन्जा 2 पनि राम्रो चल्यो, त्यो चल्दाको खुसी व्यक्त गर्नुहोस् न।
अत्यन्त खुसी छु। यो भगवान्ले कहाँबाट दिइरहनु भएको छ म छक्कै परिरहेको छु।
ऊपरवाले देता है।
गर्ने मेहनत हामीले गरिरहेछौँ, दर्शकहरू यति माया गरेर आइदिनु भएको छ, कसरी यो सम्भव भयो म आफै एकदम आफैमा अनुत्तरित छु। सबैजनालाई, मिडियाकर्मी साथीहरू सबै जसले सपोर्ट गर्नुभयो, त्यसै गरी सम्पूर्ण दर्शकहरू जो हलमा ओहिरिएर आउनुभयो, अहिले म बोलिरहेको यो सिटी सेन्टरमा हो। मैले अस्ति एउटा नयाँ कुरा सुने, त्यो के कुरा भने यहाँ चाहिँ टिकट काट्नेहरूको लाइन यहाँसम्म थियो अरे, अनि टिकट काटिसकेकोहरू छिर्नेको लाइन फेरि अर्को छुट्टै यतातिरबाट थियो अरे। सुन्दा मैले त्यो सुनेको थिइनँ, म एकदमै छक्क परेँ, कसरी भइरहेछ यो, कसरी दर्शकहरू ओहिरेर आइरहनु भएको छ। यो सबै श्रेय चाहिँ तपाईँहरू दर्शकहरूलाई, सम्पूर्ण मिडियाकर्मीहरूलाई, भगवान्लाई, सबैलाई चाहिँ म दिन्छु।
त्यो छक्का पन्जाले एउटा रेकर्ड राख्यो, छक्का पन्जा 2 तपाईँहरू बनाउनु थाल्नु भएको थियो, त्यो बनाइरहँदाखेरि फेरि अर्को रेकर्ड यो खालको बिजनेस हुन्छ भन्ने सोच कतिको थियो, डर थियो कि?
त्यो थिएन, एकदमै डर थियो, एकदमै डर थियो। त्यसमा हाम्रो टिमभित्र पनि विभिन्न वाद विवादहरू भए, यति चाँडै किन घोषणा गर्ने होइन, अब हामी मेन्टली रूपमा तयार भएकै छैनौँ, यस्तो ब्लास्ट भएर छक्का पन्जा 1 गइसकेपछि ऊ हामीले त्यो लेभलको बनाउन सकेनौँ भने फेरि हामी स्वात्तै तल केही रहन्छ, यिनीहरूका झुकेर हिट भएको रहेछ, त्यसपछि केही यिनीहरूको ट्यालेन्ट रहन्छ भन्ने आउँछ प्रतिक्रिया। त्यसैले हामीले एकदम सोचेर कदम चाल्नुपर्छ, यति छिटै हामीले गर्नु हुँदैन भन्ने पनि एउटा मत थियो भने अर्को चाहिँ अब आइलागिहाल्यो गरौँ भन्ने थियो। अब यो कथा आफैमा हामीलाई चित्त बुझ्दो कथा थिएन, यो कथा अर्कै निर र के भन्ने एउटा दुईजना पात्रमा बनाइएको कथा थियो। यो हाम्रो विकास आचार्य दाईले चाहिँ आफै अर्को फिल्म बनाउनु, निर्जला नै होइन, निर र अर्को एउटा केटीको नाम थियो त्यहाँ होइन, अनि त्यो थियो।
निर्जला
अब त्यसलाई लिँदाखेरि पनि हामीलाई एकदमै डर, अब यो चाहिँ एकदमै भनेर एकदम आइलागिहाल्यो। अब आइलागिसकेपछि अब हामीले गर्नै पर्छ, अब अगाडि आइसकेपछि त अब do or die मा भिडेको हो। त्यसैले गर्दा अब अहिले कति प्रतिक्रियाहरू वान जस्तो चित्त बुझेन, के के पनि आइराखेका छन्। त्यो भएको के भने बढी अत्तालिएर के हो के हो, एकदमै अब दिन हो कि रात हो, घाम लागिरहेको हो कि चन्द्रमा हो कि, एकदमै तिलमिलाएको अवस्थामा सकाएको मुभी हो यो।
एकै पैसा गर्न नभए होला, 2 बन्नु पऱ्यो होइन।
दुई बनाउनु पऱ्यो होइन, त्यो पैसा गर्ने भन्दा पनि मतलब धेरै विचार गरेर हामीले पाइला चाल्नु पर्थ्यो।
तर फेरि 3 पनि घोषणा भइसक्यो, अर्को दसैँमा रिलिज हुने, फेरि त्यो पनि हतार भयो कि
त्यसमा पनि हाम्रो बिचमा चाहिँ डिबेटै छ, किन यति हतार हतार गर्ने, किन एकदम हामी त सोचेर गर्नुपर्छ।
के हो के?
दर्शकहरूको धेरै भरोसा छ हामीमाथि, एकदमै हामीले चाहिँ त्यो दर्शकले जुन हिसाबले हामीलाई माया दिनुभएको छ त्यो अनुसारको हाम्रो एफोर्ट पनि चाहियो नि। त्यसलाई हतार हतार गर्ने, ल एकदमै दर्शकहरूलाई अर्को बनाइहाल्ने भन्ने होइन, एकदमै हामी चाहिँ सोचेर विचार गरेर कदम चाल्नुपर्छ भन्ने नै पक्षमा छु म पनि।
पहिलोमा दिपाजीसँग बिहे गर्नुभयो, दोस्रोमा छोरछोरी पाउनुभयो होइन, तेस्रोमा
तेस्रोमा त छोरै विदेश जाला जस्तो भइसक्यो यहाँनिर होइन। त्यो विषयमा केही छैन, अहिले हामी विषयवस्तु छनौटमै छौँ। कुन विषयवस्तु एकदम हामीलाई काम गर्न सजिलो होस्, जसमा एकदम कमेडी उर्वर होस्, हामीले धेरै हँसाउन सकौँ भन्ने विषयकै छनौटमै छौँ हामी।
जस्तो पहिलो फिल्म चल्यो छक्का पन्जा, दोस्रो फिल्म चलिरहँदाखेरि धेरैले के भन्यो भने मान्ने बुढा जो केदार दाईले गर्दा फिल्म त्यति राम्रो ताने किन उहाँको कमेडी नै सबभन्दा बढी पावरफुल हो भनेर चाहिँ धेरै प्रतिक्रिया आयो होइन। आफूलाई कति क्रेडिट दिनुहुन्छ त्यसमा?
होइन, त्यो होइन, त्यसमा त्यो भन्ने मान्छेलाई मेरो धेरै धेरै धन्यवाद छ। तर मलाई चाहिँ के लाग्छ भने त्यो जुन मुभीको प्लट तयार भयो त्यसपछि त्यो मेरो रोलमा अर्को जितु दाईलाई खेलाएको भए पनि त्यस्तै राम्रो हुन्थ्यो, दिपक दाईले खेल्नु भएको वा अर्को कोही पात्र खेलाएको भए पनि त्यो क्यारेक्टर आफैमा त्यो एकदम फन्नी खालको पात्र हो।
तपाईँ रियल लाइफमा त्यस्तो मान्छे भेट्नु भएको छैन जसले तपाईँलाई विदेश लगिदिन्छु भनेर बिहे गर्दैन दुनियाँभरि?
त्यस्तो त हुँदैन होला पनि, किनकि फिल्ममा सबै यथार्थ हुँदैन, केही काल्पनिक केही रमाइलोका लागि गरिएका पनि हुन्छन्।
हस्, thank you दाइ, बधाई तपाईँलाई।
हजुर धन्यवाद, धेरै धेरै धन्यवाद।
मलाई सबैभन्दा मनपर्ने नारीमा दिपाश्री निरौला पनि हो।
अस्ति एकजना हिरोइनलाई पनि यही भन्नुभएको थियो,
पनि हो भनेको छ नि त।
मैले पनि हो भनेको छु, उहाँ जस्तो शक्तिशाली नारी, उहाँले निर्देशन गरेका चलचित्रले करोडौँ करोडको व्यापार गर्छ। आजसम्म नेपाली चलचित्रमा त्यति धेरै व्यापारै भएको छैन, उहाँको छक्का पन्जा र छक्का पन्जा २ले गरेको छ। अब यति शक्तिशाली, यति पावरफुल, यस्तो राम्रो निर्देशन गर्ने नारीलाई मन नपराउने कोही हुन्छ? त्यहाँमाथि त्यति नै सहयोगी, आत्मीय, भर्सटाइल नारी दिपाश्री निरौला।
यति पावरफुल नारीको अहिले चाहिँ बिहे चाहिँ किन भएन त?
बढी पावर भएर, धेरै पावरफुल भएपछि पनि अर्को पावरफुल मान्छे पाइँदैन नि त।
राइट राइट, बल्ल एन्सर दिने पाएँ मैले, बल्ल एन्सर दिने एन्सर पाएँ, धेरै पावर भएर।
दिपाश्री निरौला है, धेरै पावर।
ओके, छक्का पन्जा 2 को हामी सेलिब्रेसनमा छौँ। डिरेक्टर पहिलो फिल्मले पनि कमायो, दोस्रो फिल्मले पनि कमायो, दुइटै फर्स्ट सेकेन्ड दुइटै फिल्म तपाईँको सबभन्दा बढी ग्रस गर्ने, त्यो खुसी व्यक्त गर्नुहोस् न कस्तो?
खुसीको वास्तवमा शब्दै छैन, यति अगाध माया र हाम्रो टिमलाई गरिएको यो एकदमै ठुलो विश्वास दर्शकहरूले। र सबभन्दा ठुलो कुरा चाहिँ हाम्रो टिम डे वानदेखि छक्का पन्जा रिलिज भइसकेपछि छक्का पन्जा २को लागि जसरी खटिरहनु भएको थियो त्यसकै फलस्वरूप होला आज दर्शकहरूको यति अगाध माया पायौँ। र मिडियाकर्मी साथीहरूले चाहिँ हाम्रो कुराहरूलाई फुलबुट्टा भरेर यति राम्रो सजाएर हामीलाई प्रेजेन्ट गरिदिनु भयो, त्यस कारणले पनि हामी यो ठाउँमा छौँ। र त्यस कारण भन्छु, ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा।
तर दिपक दाईले बिहान स्ट्याटस लेख्दाखेरि चाहिँ यसपटक हामीलाई आक्रमण पनि धेरै भयो भन्नुभएको थियो, कसले गर्यो आक्रमण?
अब यो रन गर्ने मान्छेमा त्यो खन खन गन गन त भइ नै हाल्छ। त्यस कारणले गर्दा आक्रमण भन्दा पनि अलिकति अलिकति चित्त नबुझेको कुरा दिपकजीले लेख्नुभयो। तर अब त्यो कारणले गर्दाखेरि पनि अझै हामी निखारियौँ कि त्यतातिर पनि सोच्नु पर्यो नि। त्यस कारणले गर्दा केही कुराहरू त आइ नै हाल्छन्। अगाडि घरमा सुतिरहेको मान्छेलाई त कसैले पनि टोक्दैन होइन। अनि वृक्ष पनि लाग्छ, त्यो वृक्षमा के झटारो हान्छन्, त्यहाँ नै फल झर्छ। त्यस कारणले गर्दा मेरो विचारमा चाहिँ आक्रमण जेसुकै भए पनि दर्शकहरूको माया र हजुरहरूको साथ र सपोर्टले गर्दाखेरि हामी यो ठाउँमा छौँ। झिना मसिना कुरा आउँदै जान्छ। के कसो
बडे बडे देशमा
होइन, पक्का सोह्रै आना सही, सोह्रै आना सही।
तपाईँलाई सोधिरहेको थिएँ, सोह्रै आना है, छ है, छ यसमा छ।
बडे बडे फिल्ममै छोटा छोटा गल्ती भयो।
होता रहता है।
जस्तो पहिलो फिल्म छक्का पन्जामा तपाईँले माग्ने बुढासँग बिहे गर्नुभएको थियो होइन, सेकेन्डमा छोरै पाउनुभयो, थर्डमा के छ प्लान?
छोराको बिहा गरिदिने।
छक्का पन्जा 3 को पनि घोषणा भइसक्यो होइन, कस्तो हुँदैछ तयारी, त्यसको के बन्दैछ?
तयारी चाहिँ अहिले सबै कुरा चाहिँ गर्भमै छ। तयारी यस्तो सोचिरहेछौँ कि छक्का पन्जा 1मा भएका गल्ती छक्का पन्जा 2ले सुधार्यो र छक्का पन्जा 2मा भएका गल्ती 3ले सुधार्छ। डे बाई डे चाहिँ हामी परिमार्जित हुँदै जान्छौँ। किनभने हजुरहरूले यो कुराहरू भनिदिनु भयो भने हामीलाई पनि सुधार्ने अवसर पाउँछौँ, सुध्रिने अवसर पाउँछौँ। त्यस कारणले गर्दा हामीले गरेको कुरा सबै कुरा ठिक छ। मेरो गोरुको 12 टक्का भने जस्तै त्यो हुँदैन, तर परिमार्जित गर्ने अवसरहरू पाइरहेछौँ एकपछि अर्को फिल्ममा।
जस्तो छक्का पन्जा 1मा पनि 2मा पनि केही आरोपहरू के आयो भने दिपा श्री आफैमा नारी, तर नारीमाथि बढी आक्रमण भयो फिल्ममै भन्यो नि।
त्यस्तो पनि होइन, तर अब यावत चिठीहरूले गर्दाखेरि त्यो कुराहरू उठेका होलान्। र मैले जहिले पनि फिल्ममा हिरो भिलेन मात्रै हुँदैन, हिरो केटी पनि हुन्छ र खलनायिका केटी पनि हुन्छ, नायक भनेपछि उठाउँदाखेरि विषय उठाउँदाखेरि समाजमा कस्ता कुराले चाहिँ छाप छोडेको छ त्यो कुरालाई चाहिँ मध्यनजर राख्दै मैले अगाडि बढ्ने हो। के भन्छ, नारीको डकुमेन्ट्रीहरू बनाएको भए सायद मैले त्यो हिसाबले प्रेजेन्ट गर्थेँ होला, तर फिल्म भनेको फिल्मै हुनुपर्छ, त्यहाँ नारी पुरुष भन्ने कुरा नै हुँदैन। अहिले झन् चलचित्रमा कथा बोल्ने बेला छ, कथाको नायक नायिका हुने बेला छ। त्यस कारणले गर्दा त्यस्तो धेरै नै त्यो चाहिँ गरे जस्तो लाग्दैन। त्यही पनि गरिहालेको रहेछ भने छक्का पन्जा 3मा सुधार्छु।
छक्का पन्जा कति बनेपछि बिहे गर्नु तपाईँ?
यो चाहिँ भगवान्लाई पनि थाहा छैन होला, कति बनाएपछि यसलाई बिहा गराइदिउँ भनेर।
छक्का
नर्सी के भन्नुहुन्छ तपाईँ?
होइन, उहाँको बिहे हुन्छ, पक्का हुन्छ। र बिहे पनि मलाई लाग्छ नेपाली चलचित्र क्षेत्रका सबै मान्छेको उपस्थिति हुन्छ। देशले नै चाहेको छ दिपाश्री निरौलाको विवाह होस् भनेर, उहाँको पनि इच्छा हो।
र मेरो इच्छा पनि त्यही नै छ, धेरैभन्दा धेरै मिडियाकर्मी, धेरैभन्दा धेरै चलचित्रकर्मी।
उहाँ अलिक बढी पावरफुल हुनुभयो क्या, शक्तिशाली हुनुभयो। उहाँ जस्तै शक्तिशाली पुरुषको खोजी भएको हो, नपाइया हो।
त्यो रेले काम गरेन क्या, रेती डढ्ने भयो, त्यही भएर होला सायद।
Okay, thank you.
Thank you so much, हजुरहरू आइदिनु भयो, thank you so